हेलो हाई नमस्ते, तपाईलाई स्वागत छ टेक्नोलोजी वर्ल्ड नेपालको अर्को भिडियोमा। आज हामी कम्प्युटरको बेसिक हार्डवेयरको बारेमा सिक्न गइरहेको छौँ। तर भिडियो सुरु गर्ने अघि यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। यो हाम्रो मदरबोर्ड हो। यो इसोनिक कम्पनीको मदरबोर्ड जसको मोडल रहेको छ G41CEL2ES भनेर। यो भनेको सिपियुको मेन पार्ट हो। म तपाईलाई यसमा रहेको स्लटहरूको बारेमा पनि भन्नेछु। तपाई जुन स्लट हेर्दै हुनुहुन्छ हो, यो भन्छ प्रोसेसर स्लट हो जसमा प्रोसेसर हालिन्छ। त्यसै गरी हो यो स्लट हेर्दै हुनुहुन्छ त्यो भनेको ऱ्याम स्लट हो जहाँ ऱ्याम हालिन्छ। यसमा दुईटा स्लट दिएको छ जसमा DDR3 र DDR4 slot लाग्नेछ। त्यसै गरी यो पाटा केबलको स्लट हो, पाटा स्लट हो। त्यसै गरी यो साटा केबल युज हुन्छ यसमा, यसको बारेमा तपाईलाई अहिले भन्नेछु। त्यसै गरी यो 24 पिनको एसएमपिएसको स्लट हो जसमा एसएमपिएसको 24 पिन र 4 पिनवाला स्लट लाग्नेछ। त्यसै गरी यो पिसिआई स्लट हो जसमा ग्राफिक कार्ड र पिसिआई कार्ड लाग्नेछ, लाइन कार्ड लाग्नेछ। त्यसै गरी तपाईलाई म हो यो भनेको PS2 slot हो जसमा PS2 keyboard, PS2 mouse लाग्नेछ। त्यसै गरी तपाईलाई यो भिजिए स्लट हो अथवा भिजिए केबल लगाउने ठाउँ हो। त्यसै गरी यो पुरानो प्रिन्टरहरूको स्लट हो जसमा प्रिन्टर कनेक्ट गर्न सकिन्थ्यो। यो दुईटा तपाईलाई प्रिन्टरको स्लट हो। पुरानो प्रिन्टरहरू यस्तो स्लटको आउँथ्यो। तपाईलाई यहाँ हेर्दै हुनुहुन्छ यो चाहिँ युएसबी स्लट हो, चारवटा युएसबी पोर्ट दिइरहेछ, युएसबी पोर्ट हो। र यो हो इथरनेट पोर्ट अथवा ल्यान केबल, नेट चलाउनको लागि केबल लगाइन्छ। र यो हो तपाईलाई अडियोको लागि, यसमा स्पिकर लाएर तपाईले अडियो बजाउन सक्नुहुन्छ। त्यसै गरी अब तपाई यहाँ जुन हेर्दै हुनुहुन्छ त्यो सिमोस सेल लाग्ने ठाउँ र त्यहाँ सिमोस सेल अलरेडी छ। सिमोस सेलले तपाईलाई डेट एन्ड टाइमलाई यथावत राख्ने काम गर्दछ। त्यसै गरी अब आयो पालो ऱ्यामको बारेमा। तपाईलाई यो हो 2 GB RAM DDR3, 2 जीबीको ऱ्याम हो, DDR3 को हो। यसको बारेमा तपाईलाई बताउने छु। जुन स्लट देख्नुहुन्छ यहाँ जुन कट छ लेफ्ट साइडमा अलिकति कम ठाउँमा कट लागेको छ त्यसलाई DDR3 भन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर TDR RAM अथवा DDR1 ऱ्याममा लेफ्ट साइडमा धेरै गरेर कट दिएको छ। त्यसै गरी DDR2 मा झन्डै झन्डै बिचमा कट छ र DDR3 मा लेफ्ट साइडमा थोरै ग्याप दिएर कट बनेको छ र DDR4 मा झन्डै झन्डै बिचमा कट दिएको छ। तपाईँ ऱ्याममा पनि लेखेको हुन्छ DDR1 2 3 4 कुन भनेर, तपाईँ त्यहाँ पनि हेर्न सक्नुहुन्छ। तपाईँ ऱ्याम 1 GB 2 GB 4 GB 8 GB पनि लाउन सक्नुहुन्छ। पालो आएको छ तपाईँलाई प्रोसेसरको। तपाईँ हेर्दै हुनुहुन्छ यो प्रोसेसर पछाडिको रजिस्टर हो। त्यसै गरी यो प्रोसेसर तपाईँलाई इन्टेलको सेलेरोन प्रोसेसर हो, यो ड्युल कोर रहेको छ यो। त्यसै गरी यो हो तपाईँलाई प्रोसेसरमा लाग्ने फ्यान र यसको यो कनेक्सन हो। तपाईँले यो मदरबोर्डमा कनेक्सन गर्नुपर्ने हुन्छ। त्यसै गरी यसको पछाडि यहाँ पेस्ट लाग्नेछ, तपाईँलाई म एसेम्बल गरेपछि देखाउने छु। यो तपाईँलाई हार्ड डिस्क रहेको छ जुन 80 जीबीको छ। यसमा पाटा केबल लाग्नेछ, साटा केबल लाग्नेछ। तपाईँले विभिन्न किसिमको हार्ड डिस्कहरू भेट्न सक्नुहुन्छ बजारमा विभिन्न कम्पनीको। यो सिगेट कम्पनीको 80 जीबी हार्ड डिस्क रहेको छ। तपाईँले अरू पनि भेट्न सक्नुहुन्छ डब्लुडीहरू कम्पनीको विभिन्न 500 जीबी, 1000 जीबी, 2 TB। त्यसै गरी यो रहेको छ सिडी रोम, यो लाइटन कम्पनीको सिडी रोम रहेको छ। यसमा तपाईँ एन्टिभाइरस हाल्न अथवा सिडी प्लेयर चलाउन सक्नुहुन्छ। यसै गरी यो एसएमपिएस जसको काम हो पावर सप्लाई दिने, यसको फुल फर्म रहेको छ स्विच मोड पावर सप्लाई। यसको यो तारबाट वायरबाट विभिन्न भोल्टेजको सप्लाई जानेछ। यो तपाईँलाई म अहिले एसेम्बल गरेको बेला देखाउने छु। यसको दुईटा स्विच तपाईँलाई एउटा हार्ड डिस्कमा र एउटा सिडी रोममा लाग्नेछ। र अब यसमा विभिन्न भोल्ट रहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कुन तारले कुन कलरको तारले कति भोल्ट दिन्छ हेर्न सक्नुहुन्छ। त्यसै गरी यो तपाईँलाई रहेको छ पाटा साटा केबल र यो केसिङ।
यसमा तपाईलाई सिडी रोम लाग्नेछ अगाडि, यसै गरी यहाँ तपाईको हार्ड डिस्क लाग्नेछ र तपाईलाई मदरबोर्ड यहाँ लाग्नेछ र एसएमपिएस यहाँ लाग्नेछ। अब तपाईलाई म एसेम्बल गरेर देखाउनेछु र यो वायर पनि तपाईले मदरबोर्डमा लाग्नेछ। र तपाईलाई म पहिले प्रोसेसर लगाएर देखाउनेछु। प्रोसेसर लगाउने तरिका इजी नै छ। तपाई यहाँ कट हेर्न सक्नुहुन्छ, दुई साइडमा कट छ, हो त्यो साइडमा कट छ र त्यसै गरी एउटा कट तपाईलाई प्रोसेसरको स्लटमा दिएको छ, हेर्न सक्नुहुन्छ कट दुई ठाउँ हो, त्यसरी हाल्नु होला। प्रोसेसर हालिसकेपछि तपाईले यसलाई टाइट गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाई र्याम हेर्नुहोला, र्याम हाल्नलाई पनि तपाईले स्लटलाई ध्यान दिनुपर्ने हुन्छ। त्यो एरियामा कम ठाउँको स्लट छ, त्यसले सुरुमा र्याम स्लटलाई खोल्नु होला। त्यसै र्यामलाई दुवैपट्टि बराबर तरिकाले दबाएर फिट गर्नुहोला। फिट गरिसकेपछि तपाईँको टाइट हुनेछ। यसरी र्याम फिट गर्नुपर्ने हुन्छ। यसै गरी अब तपाईँको प्रोसेसरको फ्यान आउँछ। फ्यानको पछाडि अथवा प्रोसेसरको माथि तपाईँले पेस्ट हाल्नुपर्ने हुन्छ, त्यसलाई हिटसिङ्क पेस्ट भन्छ। तपाईँले यो बजारमा 100-150 रुपियाँमा पनि पाउन सक्नुहुन्छ। यो हिटसिङ्क पेस्टले तपाईँलाई प्रोसेसरलाई तात्न दिँदैन, यसले कुल गर्नेछ। यो पेस्ट लाउनु होला, धेरै पनि नलाउनु होला, ठिक्क मात्रामा लाउनु होला, जति मात्राले ढाक्छ त्यति लाउनु होला। प्रोसेसरमा पेस्ट लगाइसकेपछि तपाईँले फ्यानलाई त्यसमा कनेक्ट गर्नुपर्ने हुन्छ अथवा फ्यानलाई एट्याच गर्नुपर्ने हुन्छ। यो फ्यानको लक सिस्टम भएकोले गर्दा तपाईँले यसलाई लक गरेर लाउनु पर्ने हुन्छ। त्यो लक सिस्टम त्यहाँ दुलोमा तपाईँले फिट गर्नुपर्ने हुन्छ। लक गरिसकेपछि तपाईँले यसलाई प्रेस गरेर लक गर्नुपर्ने हुन्छ र यसको वायर तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँनिर कट दिएको छ, त्यो कट अनुसार तपाईँले वायरलाई फिट गर्नुपर्ने हुन्छ। हो, यसरी कटमा फिट गर्नुपर्ने हुन्छ। यो तपाईँको रेडी भइसकेको छ र तपाईँले अब हामीले यो स्लट हेरेर तपाईँले केसिङमा फिट गर्नुपर्ने हुन्छ। हामी अब मदरबोर्डलाई केसिङमा हाल्नेछौँ। यसरी फिट गरिसकेपछि तपाईँले यसमा स्क्रु लाउनु पर्ने हुन्छ। स्क्रु लगाइसक्नुपर्छ तपाईँले। म स्क्रु लगाएको भिडियो देखाउँदिनँ, यसलाई फरवर्ड गरेर देखाउँछु। स्क्रु लगाइसकेपछिको स्क्रु लगाइसकेपछि हामी एसएमपिएस लाउनेछौँ। एसएमपिएसको एरियामा यसलाई लगाउनेछौँ र एसएमपिएस लाउने तरिका तपाईँ हेर्दै हुनुहुन्छ। एसएमपिएस हालिसकेपछि यसमा चारवटा नट छ, तपाईँले चारवटा नट लाउनु पर्ने हुन्छ। लगाइसकेपछि यसरी देखिनेछ एसएमपिएस। त्यसै गरी अब पालो भएको छ डिभिडी रोमको। डिभिडी रोमलाई पनि हामीले अगाडिबाट एसेम्बल गर्नुपर्ने हुन्छ। यसलाई अगाडिपट्टिबाट हो यसरी ठेलेर लाउनु पर्ने हुन्छ र ठेलेर लगाइसकेपछि यसको साइडबाट यसको नटहरू कस्नुपर्ने हुन्छ, स्क्रु हाल्नुपर्ने हुन्छ। तपाईँले यसरी नट हाल्नुपर्ने हुन्छ। नट हालिसकेपछि अब हामी हार्ड डिस्कलाई हाल्नेछौँ। हार्ड डिस्कको जुन यो केबल लाग्ने ठाउँलाई चाहिँ अगाडिपट्टि राख्नुहोला, जसमा केबल हाल्नको लागि सजिलो हुनेछ। र हार्ड डिस्कको ठाउँमा हार्ड डिस्कलाई हाल्नेछौँ र यहाँ पनि तपाईँले दुईवटा नट लाउनु पर्ने हुन्छ। दुईवटा नट लगाइसकेपछि तपाईँले अब हामी वायरतिर जान्छौँ। पहिले हामी एसएमपिएसको वायर सुरुमा हामी साटा केबल युज गर्नेछौँ। दुईवटा साटा केबल लाग्ने भएकोले गर्दा हामी दुईवटा साटा केबललाई हेर्न सक्नुहुन्छ। यहाँनिर जुन कटको साटा केबल छ त्यही कटमा हामी यसलाई हाल्नेछौँ। साइडमा दुईवटा साटा केबलको स्लट छ, त्यो दुईवटै स्लटमा हामी साटा केबल हाल्नेछौँ। साटा केबल हालिसकेपछि हामी एसएमपिएसको वायरहरू स्लटहरूमा वायर हाल्नेछौँ। हेर्न सक्नुहुन्छ यहाँनिर 24 पिनको स्लट दिएको छ। जुन ठाउँमा कट छ त्यो ठाउँमा कट भएको ठाउँमा हाल्नुहोला। 24 पिनको स्लटमा हालिसकेपछि तपाईँ 4 पिनको स्लट पनि छ त्यहाँनिर, त्यो 4 पिनको पनि तपाईँले हाल्नुपर्ने हुन्छ। त्यसको साइडमै रहेको छ। त्यो 4 पिनलाई पनि हालिसकेपछि आउँछ तपाईँलाई दुईटा सर्ट छ, तपाईँले यो एउटा सिडी रोममा हाल्नुपर्ने हुन्छ। सिडी रोममा एउटा र सिडी र हार्ड डिस्कमा एउटा हाल्नुपर्ने हुन्छ। त्यसपछि जुन साटा केबल अघि लगाएको थियौँ त्यो साटा केबल एउटा सिडी रोममा र एउटा हार्ड डिस्कमा हाल्नुपर्ने हुन्छ। तर ध्यान दिनुहोला, यो हाल्दाखेरि तपाईँको स्लट मजाले हेर्नुपर्ने हुन्छ, कट कतातिर छ त्यो हेरेर हाल्नुहोला। ल, यो फिट भइसक्यो। फिट भइसकेपछि अब हामी क्यासिङको स्विचहरू लगाउनेछौँ। Audio cable, USB cable, USB switch र reset, power LED, HDD LED। तपाईँलाई यो जति स्विच छ त्यसको नाम मदरबोर्डमा दिएको हुन्छ। हामी अडियो स्विचलाई अडियोतिर हाल्नेछौँ, हेर्न सक्नुहुन्छ यहाँ अडियो लेखेको छ त्यहाँनिर। त्यसै गरी युएसबीलाई युएसबीतिर हाल्नेछौँ। युएसबी लेखेको स्विचलाई हामी यहाँ युएसबीतिर हाल्नेछौँ। हजुर, त्यहाँ पढ्न सक्नुहुन्छ युएसबी लेखिसकेको छ। युएसबीलाई युएसबीमा हाल्नेछौँ। अब पालो आएको छ तपाईँलाई reset switch, power switch, power LED र एचडिडी एलइडी। तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर 1 र 3 नम्बरको स्विचमा तपाईँले एफ प्यानल लेखेको हुन्छ, त्यसमा तपाईँले यो स्विचहरूलाई हाल्नुपर्ने हुन्छ। 1 र 3 नम्बरमा तपाईँले एचडिडी एलइडीलाई हाल्नुपर्ने हुन्छ। त्यसै गरी 2 र 4 नम्बरको स्विचमा तपाईँले पावर एलइडी हाल्नुपर्ने हुन्छ। त्यसरी 5 र 7 नम्बरमा तपाईँले रिसेट स्विच हाल्नुपर्ने हुन्छ र 6 र 8मा पावर स्विच हाल्नुपर्ने हुन्छ। साथीहरू, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरेर भन्नुहोला र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई यति नै, बाँकी अरू भिडियोमा तपाईँसँग भेट हुनेछ। तबसम्म बिदा माग्न चाहन्छु। नमस्ते।